बुबा जेमा परिवार जिउने छ।
बुबा जेमा परिवार जिउने छ।
यस हरेक बुबा दाजुभाइ ज्यूहरूले बिहान उठेर यो नारालाई लगाउने हो भने अघि मैले भनेको थिएँ, एकपल्ट छातीमा हात राखेर आँखा बन्द गरेर म कस्तो प्रकारको श्रीमान भएर जिएको रहेछु, कस्तो प्रकारको बुबा भएर जिआएको छु अहिलेसम्म, मेरो कारणले गर्दा मेरो छोराछोरीको अनुहारमा हाँसो छ, उनीहरू खुसी छन्, मेरो कारणले गर्दा मेरो श्रीमती खुसी छन्, कि मेरो कारण परिवारमा खुसी छ, मेरो कारण परिवारमा शान्ति छ भन्ने कुरा एकछिन आफूलाई महसुस गर्ने हो भने नि अनि मात्रै असल बुबा हो भन्ने कुरा उसले थाहा पाउन सक्छ। अन्त
नमस्कार, जय मसीह। आज तपाईँहरूले हामीलाई फरक प्रकारले देखिरहनु भएको छ। हामी एउटै ड्रेसमा छौँ। आज हामीले लिने अन्तर्वार्ता चाहिँ विशेष छ। यसकारण विशेष छ कि हामी आज बुबाको विषयमा कुरा गर्नेछौँ, परिवारको विषयमा कुरा गर्नेछौँ, बुबाको महत्त्वको बारेमा कुराकानी गर्नेछौँ। बुबा परिवारको लागि कति महत्त्वपूर्ण छ, बुबा मूली हो परिवारको, बुबा विशेष छन्। त्यसकारण आजको कुराकानी बुबासँग सम्बन्धित छ, परिवारसँग सम्बन्धित छ। र यो अभियान चाहिँ परिवार निर्माण गर्ने अभियानमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हाम्रो यस च्यानलमा तपाईँले लाइक, सेयर, कमेन्ट गर्नुहोस्, अन्तिमसँग हेर्ने प्रयास गर्नुहोला। तपाईँलाई यस अन्तर्वार्ताले तपाईँको परिवारमा, तपाईँको सम्बन्धमा आशिष मिल्नेछ। यो पिता स्कुल के हो, परिवारमा पिताको भूमिका के हुन्छ, बुबाको भूमिका के हुन्छ, यो नेपालमा किन आवश्यक छ, नेपालमा यो मुभमेन्ट कसरी चलिरहेको छ, अब यो पिताको स्कुलको कोर्स नेपालभरि नेपाली मण्डली र भइरहेको छ र विशेष गरेर चाहिँ 10औं वार्षिक उत्सव आउँदैछ, यसमा पूर्व तयारीको कामहरू हुँदैछ र यसै विषयमा रहेर आज हामी कुराकानी छलफल गर्छौँ। स्वागत छ हजुरलाई, जय मसीह।
हस्, जय मसीह, धन्यवाद छ यहाँलाई।
हजुरको सानो परिचय दिनुहोस् न।
मेरो नाम बिरु घिसिङ, म होली मिसन रिभाइभ चर्चमा पास्टरको सेवकाई गर्छु। साथसाथै अहिले तपाईँले भर्खरै भन्नुभएको दुरानो फादर स्कुल नेपालको संयोजकको रूपमा भएर यसलाई यो मुभमेन्टलाई अगाडि बढ्ने काम गरिरहेको छु।
छोटो रूपमा तपाईँ कसरी प्रभुमा आउनुभयो, कसरी सुसमाचार सुन्नुभयो, कसरी विश्वास गर्नुभयो, किनकि हाम्रो दर्शकलाई यो एकदमै रोचक हुनसक्छ। त्यसपछि हामी फादर स्कुलको, पिताको स्कुलको बारेमा जानेछौँ।
वेल, एकदमै राम्रो। मङ्गोल ब्याकग्राउन्डको भएको कारणले गर्दा चाहिँ घरमा त्यो खाने पिउने प्रकारको कुरा चाहिँ मलाई सानैदेखि अलिकति त्यस्तै प्रकारको मलाई अलिक मन पर्दैन थियो। म अलग्गै भिन्नै प्रकारको स्वभावको थिएँ म सानैदेखि नै। यथापि अब परिवारमा भएकोले गर्दाखेरि त्यो कुरामा म संलग्न हुन्थेँ। त्यो क्रियाकलापहरू हेर्दाखेरि कतिपय कुरा मलाई अलिक चित्त बुझ्दो थिएन। त्यसरी गर्दै लाने क्रममा जब म युवा अवस्था भएँ, त्यति बेला म 22 वर्ष जति भएको थिएँ। अनि विराटनगरमा के अरे I company पढी सिद्ध्याएको थिएँ। बिचमा केही ग्याप थियो हाम्रो, त्यति बेलाको समयमा अलि लामो ग्याप हुन्थ्यो एक्जाम सिद्धेपछि। त्यति बेला कोरिया जाने लहर चलेको थियो। त्यो चाहिँ 1992को कुरा हो है। कोरिया जाने लहर चलेको थियो। अनि त्यो लहरले भनौँ न त्यो प्रकारको हावाले मलाई पनि छोयो। अनि म पनि बिचमा हाम्रो लगभग 3 महिना जतिको ग्याप थियो, 3-4 महिनाको ग्याप थियो हाम्रो ब्याचलरमा जोइन गर्नको लागि। अनि ठिक छ नि त, म यो बिचमा गएर एकपल्ट आउँला भन्ने प्रकारले मैले सोचेँ। गर्ने क्रममा चाहिँ सफल भइयो। सफल हुँदाखेरि 2048 सालको अन्त्यतिर म कोरिया गएँ। कोरियामा गएर त्यहाँ रहने क्रममा, बस्ने क्रममा चाहिँ पहिले मैले नेपालमा केही चिनेको मेरो मान्छेहरू पनि त्यहाँ कोरिया मभन्दा केही अगाडि गएको थिए। मसँगै जाँदा पनि मेरो टिममा पनि एकजना मेरो आफन्तै मान्छेहरू उहाँ कोरिया जानुभएको थियो। उहाँहरू चाहिँ पहिल्यै प्रभुलाई पाउनुभएको छ। अनि उहाँहरू कोरियामा गर्दा हामी विभिन्न ठाउँमा छुट्यौँ। सुरुदेखि नै त मैले सङ्गति पाइनँ, उहाँहरू अर्कै ठाउँमा हुनुहुन्थ्यो। तर मैले कोरियामा गएर 1992मा गएपछि बस्दै जाने क्रममा चाहिँ त्यहाँनिर मैले 1995मा प्रभुको बारेमा त्यहाँ उहीँ गएर नेपाली दाजुभाइहरूबाट अनि कोरियन कम्पनीमा काम गर्दा पनि कम्पनीमा काम गर्ने एकजना कोरियन दाई हुनुहुन्थ्यो। उहाँ एकदमै मिजासिलो, एकदमै माया गर्ने। अनि उहाँले उहाँ जाने चर्चमा पनि मलाई लानुभयो, केही समय लानुभयो, डोर्याउनु भयो। त्यो बिचमा चाहिँ ग्यापमा बिदा भएको बेलामा चाहिँ म बसेको भन्दा उत्तरी भागमा हाम्रो जो नेपाली दाजुहरू बसोबास गर्थ्यो त्यो ठाउँमा बिदाको बेलामा त्यहाँ भेटघाट गर्न जाँदाखेरि उहाँहरू त प्रभुलाई पाएका जनहरू त एकदमै मजाले आरामले फाल्टै प्रकारले सङ्गति गर्ने, भेला गर्ने बडो रमाइलो प्रकारको रहेछ। त्योभन्दा अगाडि म 10 महिना जति लगभग अर्कै ठाउँमा त्यही सँगै काम गर्ने दाईको चर्चमा लाने आउने लाने आउने गर्थ्यो। अनि त्यस पछाडि म त्यसको बादमा 10 महिना पछाडि त्यहाँ बिदाको बेला जाने मौका पाएको थिएँ।
अनि त्यहाँनिर सबै नेपाली दाजुभाइहरू हुँदाखेरि नेपालीमा त्यहाँ 3 दिनसम्म सङ्गति गर्ने मौका पाएँ, नेपाली बाइबल हातमा पाएँ, पढ्ने मौका पाएँ। त्यहाँ बस्दै जाँदाखेरि एकदमै मन पऱ्यो, एकदमै राम्रो कुरा मैले बुझ्न पाएँ। 3 दिनको त्यहाँनिर सम्मेलन जस्तै भएको थियो नेपाली दाजुभाइहरूको। अनि त्यहाँनिर मैले त्यति बेला 1995मा प्रभुलाई मैले ग्रहण गरेँ त्यहीँनिर। अनि त्यसको बादमा एक वर्ष पछाडि, 3-4 महिना पछाडि 1996मा मैले बप्तिस्मा लिएर कोरियामै प्रभुमा हुर्किने मौका पाएँ, बढ्ने मौका पाएँ। अनि 2003 को फेब्रुअरीसम्म कोरियामा म बसेँ, लगभग 10 वर्ष पुरा त्यहाँ बसेँ। अनि प्रभु पाएपछि चाहिँ म एकदमै राम्रो प्रभुमा बढ्ने मौका पाएँ, प्रभुकै सङ्गत साथीहरूसँग हुर्कने मौका, विश्वासमा हुर्कने मौका पाएँ। र 2003 को फेब्रुअरीमा त्यति बेला म प्रभुमा नै दह्रो थिएँ। नेपाली सङ्गति कोरियाको अनुरी चर्चमा नेपाली सङ्गति हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ म नेपालमा, अब नेपालमै कोरिया मात्रै बसेर हुँदैन, आफूले पाएको सत्य कुरा साँचो कुरा चाहिँ आफ्नो फ्यामिली छ, मैले केही न केही गरेर बताउनुपर्छ, चाहे विश्वास गरून् नगरून्, मैले पाएको शान्ति आनन्द उद्धार मुक्तिको बारेमा चाहिँ मेरो परिवारमा लाई बताउनुपर्छ भन्ने हिसाबले म 2003 को फेब्रुअरीमा म नेपाल फर्केर आएँ।
यसरी तपाईँ चाहिँ सेवकाईमा त्यसपछि प्रभुमा बढ्दै जानुभयो, सेवकाई गर्दै जानुभयो, त्यसपछि यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
अब हामी यो विशेष गरेर हामी उस्तै उस्तै ड्रेस पनि लाग्छौँ, दर्शकहरूलाई एउटा अनौठो पनि लाग्न सक्छ होइन, बोल्ने मान्छे पनि र त्यसपछि सोध्ने मान्छे पनि दुवै उस्तै छौँ।
हजुर एकदमै राम्रो। हजुर
यो फादर स्कुलको ड्रेस हो। हामी आज मैले पनि फादर स्कुलको टिचिङ उहाँबाट लिएको र उहाँ मेरो एउटा टिचर पनि हुनुहुन्छ। आज हामी बातचित गर्ने यो एउटा सुवर्ण अवसर मिल्यो। विशेष गरेर यो साधारण भाषामा यो फादर स्कुल के हो?
हजुर। फादर स्कुल भनेको नेपालीमा भन्नुपर्दा बुबाको पाठशाला भनिन्छ, अङ्ग्रेजीमा यसलाई फादर्स स्कुल भनिन्छ। यो चाहिँ परिवारको मूली चाहिँ अथवा परिवारको केन्द्र बुबा भएको कारणले गर्दा चाहिँ बुबा असल भए परिवार राम्रो हुन्छ, परिवार राम्रो भए समाज राम्रो हुन्छ, समाज राम्रो भए देश राम्रो हुन्छ भन्ने उद्देश्यको साथ 1995देखि दक्षिण कोरियाबाट सुरुवात भएको यो अभियान हो यो। अनि यो दक्षिण कोरियाको पनि अनुरी चर्चबाट चाहिँ सुरुवात भएको एउटा प्रोग्राम हो यो, खास गरेर एउटा मुभमेन्ट हो यो चाहिँ। कोरिया पनि एक प्रकारले पुरुष प्रधान देश, अलिकति बढी खाने पिउने प्रथा त्यहाँ पनि बढी छ, जसले गर्दा परिवारमा एकदमै प्रकारको एकदमै अशान्ति, परिवारमा बढी डिभोर्स हुने, पार पार्चुके कुरा हुने कुराहरू बढ्दो छ। त्यो कारणले गर्दा चाहिँ कसो गर्दा चाहिँ परिवार राम्रो हुन्छ, यो प्रकारको डिभोर्स, यो प्रकारको परिवार अशान्तिलाई कसरी रोक्न सकिन्छ त भन्ने प्रकारले उहाँले प्रभुबाटको एकदमै भिजन पाउनुभयो, उहाँले सोच्नुभयो र राम्रो प्रकारको एउटा प्रोग्राम बनाऊँ, हामी चर्चभित्र बसेर घेराभित्र बसेर प्रार्थना मात्र गर्ने, विश्वास गर्ने त्यो एउटा कुरा ठाउँमा छ, साथसाथै हामी प्रभु पाएका जनहरू एउटा परिवारको निम्ति एउटा केही असल कार्य गर्नुपर्छ। यो प्रकारको संसार चाहिँ डमाडोल अवस्थामा छ, पारिवारिक समस्या कारणले गर्दा संसार एकदमै एकदमै गलत बाटोमा गइरहेका छ। त्यो कारणले गर्दा चाहिँ राम्रो एउटा प्रोग्राम बनाउनुपर्छ भनेर उहाँले एउटा प्रोग्राम एउटा तयार गर्नुभयो। सुरुमा चाहिँ आमाहरूको बिचमा पहिला उहाँले सुरु गर्नुभएको छ। आमाहरूको बिचमा सुरु गर्दाखेरि त्यति प्रभावकारी भएनछ, किनकि आमाभन्दा मूल त बाउ हो नि त परिवारको त। त्यो कारणले गर्दा चाहिँ त्यति प्रभावकारी नभएको कारणले गर्दा चाहिँ अनि बुबाहरूको लागि एउटा उहाँले फाल्टै कोर्स तयार गर्नुभयो। बुबाहरूको बिचमा कोर्स तयार गरेर बुबाहरूलाई यो प्रकारको क्लास दिन थालेपछि एकदमै प्रभावकारी भएछ। त्यो भएको कारणले गर्दा चाहिँ निरन्तर रूपमा 1995 अक्टोबरदेखि यसलाई फादर दुरानो फादर स्कुल भनेर यसलाई नामाकरण गरेर सञ्चालन गरिएको हो। खासमा नेपाली भाषामा दुरानो हो, तर हामीले प्रेरितको पुस्तक 19 अध्यायमा हेऱ्यौँ भने तिरान्नसको स्कुल भन्ने त्यहाँ एउटा शब्द त्यहाँ छ है, त्यही शब्दबाट निकालिएको हो। अनि कोरियन भाषामा त्यसलाई दुरानो भन्ने शब्द चलाएको छ, नेपालीमा चाहिँ तिरान्नस भन्ने शब्द चलाएको छ। त्यो नाम गरेर चाहिँ यसलाई चाहिँ मुभमेन्टको रूपमा अगाडि बढाएको हो।
यो मुभमेन्ट कोरियाबाट दक्षिण कोरियाबाट सुरु भयो, तर यो विश्वव्यापी रूपमा यो मुभमेन्टले लियो, विभिन्न देशहरूमा फैलिँदै गयो। यो मुभमेन्टको आवश्यकता रह्यो, मण्डलीमा आवश्यकता रह्यो, होइन?
निश्चय नै यो मुभमेन्ट चाहिँ अहिले कोरियामा मात्रै सीमित नभएर विश्वको लगभग 80वटाभन्दा बढी देशमा यो फिजिएको छ। कोरियाको त विभिन्न सहरमा अहिले यो प्रोग्राम दिनमा भइरहेको हुन्छ। इभेन यो चर्चबाट सुरुवात भएको प्रोग्राम भए तापनि यो चाहिँ विशेष गरेर फ्यामिली सम्बन्धी बुबाको कर्तव्य, बुबाको दायित्व, श्रीमानको कर्तव्य, श्रीमानको दायित्व, एउटा परिवारको केन्द्र अथवा परिवारको मूली गार्जेनको भूमिका के हो अनि कस्तो प्रकारको गार्जेन हुँदा चाहिँ परिवार राम्रो हुन्छ भन्ने प्रकारको एउटा विशेष प्रकारको यो चाहिँ एउटा प्र्याक्टिकल यो मुभमेन्ट अभियान भएको कारणले गर्दा चाहिँ यसमा धेरै कुराहरू बाइबलको सम्बन्धी बाइबल पल्टाउँदै बाइबलको पद पल्टी त्यो प्रकारको होइन। यो चाहिँ इभेन बाइबलमै आधारित छौँ, किनकि परमेश्वरले परिवार एउटा असल परिवार देख्न चाहनुहुन्छ। त्यही परिवार संसार चाहिँ असल परिवार नभएको कारणले गर्दा नै परमेश्वरबाट आएको नै भिजन हो यो चाहिँ। किनकि परिवारको निम्ति पनि विशेष प्रकारको एउटा कोर्स हुनुपर्छ, परिवार निर्माण गर्ने एउटा अभियान हुनुपर्छ भनेर चर्चकै एल्डर्सहरूबाट, चर्चकै प्रभुको दासहरूबाट एउटा भिजन बोकेर चाहिँ एउटा फाल्टै कोर्स तयार गरेर चाहिँ यो तयार गरेर मुभमेन्ट भएको कारणले गर्दा चाहिँ अहिले कोरियामा त यो त जेलमा पनि हुन्छ, ठुल्ठुलो कम्पनीमा सामसङ कम्पनी, हुन्डई कम्पनी, देउ कम्पनीले उहाँहरूको बोलाएर उहाँहरूको आफ्नो आफ्नो कम्पनीको म्यानेजरलाई, टिमलाई उहाँले गराउने गर्नुहुन्छ। समाजमा भएका विभिन्न सेक्टरका व्यक्तिहरूले बोलाएर यो प्रोग्राम गराउने गर्नुहुन्छ। अनि अहिले विश्वको 80 बढी मुलुकमा यो प्रोग्राम भइरहेछ। लगभग 2,50,000भन्दा बढी बुबाहरू यो पाठशालामा सहभागी भएर दीक्षान्तित भएर आशिषित जीवन उहाँहरूको एकदमै आशिषित परिवार भइरहेको छ।
यो कोर्स तपाईँले भन्नुभयो विश्वव्यापी रूपमा यो मुभमेन्ट चलिरहेको छ।
हजुर
नेपालमा पनि तपाईँहरूले धेरै कोर्सहरू पिताहरूलाई गर्ने काम गरिरहनु भएको छ।
हजुर।
नेपालको माटोलाई सुहाउँदो यो कोर्स चाहिँ प्रभावकारिता यसको के के छन् यसको कोर्सभित्र चाहिँ?
यो बुबाको पाठशाला चाहिँ, पिताको पाठशाला चाहिँ खास गरेर बुबा भन्ने संसारकै सबै बुबा बुबा नै हो। कुनै पनि देशको बुबा फरक होइन, बुबा भन्ने शब्द एउटै हो।
एउटै हो।
बुबाको जुन परिवारको श्रीमान चाहिँ परिवारको शिर हो अथवा परिवारको केन्द्र हो भन्ने कुरा संसारमै यही हो। भनेपछि अहिले के छ भने संसार पुरुष प्रधान भएको कारणले गर्दा चाहिँ अलिकति परिवारमा म पुरुष हो नि, म शिर हो नि भन्ने प्रकारको रबाफ हुन्छ नि। अहिले संसारै प्रायः खाने पिउने चलन छ, खायो पियो अनि परिवार आफ्नो मुलीको, आफ्नो घरको केन्द्र हो, म घरको मुली हो भन्ने कुरालाई आफ्नो अस्तित्वलाई, आफ्नो जिम्मेवारीलाई भुलेर जुन प्रकारको निर्वाह गर्नुपर्ने कुरा त्यो आज बुबाहरूले पुरुषहरूले भुलिसकेको कारणले गर्दा चाहिँ यो यस्तो प्रकारको शिक्षा छ कि यो शिक्षाले चाहिँ बुबालाई चाहिँ म चाहिँ एउटा बुबा रहेछु, म घरको एउटा मुली रहेछु, मेरो दायित्व यो पो रहेछ, मेरो कर्तव्य यो रहेछ, मेरो भूमिका यो पो रहेछ भन्ने प्रकारको एकदमै राम्रो प्रकारले बनाइएको कोर्स छ। यसमा चाहिँ त्यो कोर्स गर्दै लगेपछि यो चाहिँ प्र्याक्टिकल भएको कारणले गर्दा चाहिँ त्यो कोर्समा गर्दै लगेपछि मान्छेलाई आफसे आफ आफ्नो ग्लानीहरू, आफ्नो गल्तीहरूले आफसे आफ देख्न थाल्छ। बुबा त हो, तर अहिलेसम्म म असल बुबा भएर जिएकै रहनेछु। श्रीमान त हो, असल श्रीमान भएर त म जिएकै रहन्छु। मैले गर्नुपर्ने श्रीमानको दायित्व भूमिका, बुबाको दायित्व भूमिका त मैले त गरेकै पो रहन्छु भन्ने प्रकारको त्यो कोर्स प्र्याक्टिकल हुन्छ। हामी केही टिचिङ पनि छ, त्यो गर्दा गर्दै सुन्दा सुन्दै त्यो भित्रैबाट उसलाई त्यो निस्केर आउँछ, ग्लानी भइहाल्छ। अनि मान्छेहरू रुन थाल्छ, मान्छेहरू आफ्नो गल्तीलाई स्वीकार गर्न थाल्छ। त्यही भएर यो पिताको पाठशाला चाहिँ एउटा परिवार निर्माण गर्ने अभियान हो यो चाहिँ। यसलाई हामी फ्यामिली बिल्डर्स मुभमेन्ट पनि भन्छौँ। अनि यो अभियानको विशेष गरेर तिनवटा विशेषता छ पिताको पाठशालामा। पहिलो विशेषता चाहिँ पवित्र आत्माको अभियान भन्छौँ यसलाई हामी। पहिलादेखि हामी प्रार्थना साथ तयार गर्छौँ। कुनै ठाउँमा हामी गर्दैछौँ है भनेपछि त्योभन्दा अगाडि नै केही समय अगाडिदेखि नै एकदमै प्रार्थनामा तयारी गर्छौँ। अनि अर्को चाहिँ एकताको अभियान हो यो। यो अभियान भने चाहिँ जुनसुकै पनि सम्प्रदायका दाजुभाइहरू एक ठाउँमा भेला भएर एक ठाउँमा मिलेर गरिने अभियान हो यो। किनकि जुनसुकै सम्प्रदाय भयो भने बुवा त बुवै हो नि त, बुवामा त भिन्नता छैन, होइन? त्यो भएर सबै सम्पूर्ण समुदायका सम्पूर्ण जात जाति भाषाभाषी अथवा हाम्रो इसाई क्षेत्रमा भने विभिन्न प्रकारको सम्प्रदाय शिक्षामा सबै सम्प्रदायका दाजुभाइहरू एक ठाउँमा भेला भएर गरिने अथवा सिकिने यो अभियान हो यो। अनि अर्को तेस्रो विशेषता भनेको चाहिँ जीवनमा उतार्ने अथवा सिकेको कुरालाई आफ्नो जीवनमा लागू गर्ने अभियान हो। जस्तो मैले यो पिताको पाठशालामा मैले सिकेँ भने त्यहाँ जे कुरा सिकेको हुन्छु त्यो सिकेको कुरा चाहिँ मैले मेरो जीवनमा के गर्नु पऱ्यो, उतार्नु पऱ्यो, ताकि म परिवारमा गएर त्यो कुरा मैले उतार्नु पऱ्यो। त्यो भएर यो चाहिँ पवित्र आत्माको अभियान, एकताको अभियान र यसलाई जीवनमा उतार्ने, जीवनशैलीमा उतार्ने अभियान भनेर पनि यसलाई भन्छ।
अब नेपाली समुदायमा हेर्ने भने परिवार बनाउने काम महिलाको हो भनेपछि एउटा महिला चाहिँ विशेष हो भन्ने एउटा समुदायमा एउटा छाप छँदैछ। तर तपाईँहरूको कोर्सले चाहिँ महिलाको पनि उत्तिकै भूमिका छ, तर मेन रोल चाहिँ बुवाको हुन्छ, श्रीमानको हुन्छ भनेर यो कोर्सकोले चाहिँ विशेष गरेर पुरुषलाई चाहिँ झकझाउने काम गर्छ, होइन?
हजुर, नेपाल पनि एक प्रकारले हेर्ने भने पुरुष प्रधानै देश छ, हामी सबैलाई थाहा छ। प्रायः गरेर दिदीबहिनीहरू अहिले पनि भर्खर भर्खर मात्रै अलिकति समावेशी कारणले गर्दा अलिकति माथि आउँदै हुनुहुन्छ। अहिले पनि प्रायः गरेर अनपढ हुन्छ दिदीबहिनीहरू, काम नगर्ने, गृहस्थी घर सम्हाल्ने भन्छ। त्यो कारणले गर्दा अहिले पनि हेऱ्यो भने बहुसङ्ख्यक परिवार चाहिँ श्रीमानकै अधीनमा छ, श्रीमानकै भरमा परिवार चल्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दा हामीले हेर्ने भने फेरि हाम्रो ब्याकग्राउन्ड कस्तो छ भने अलिकति जुन हाम्रो सामाजिक संस्कार छ नि, बुद्धिस्ट परिवारको संस्कार छ, हिन्दू संस्कारको तरिका छ, हाम्रो मुस्लिम संस्कारको जुन परम्परागत संस्कार छ नि, यो संस्कारले पनि हेर्ने भने नारीहरूलाई तलै पारिन्छ, सिस्टमै त्यो छ संस्कारले। त्यो कारणले गर्दा यो पिताका पाठशाला चाहिँ नेपालमा अत्यन्तै महत्त्वपूर्ण छ। किनभने यो पिताको पाठशालामा हामी पाँचवटा प्रकारको विषय छ, पाँचवटा हामी लेसन हामी पढाउँछौँ। पहिलो चाहिँ बुबाको प्रभावकारिता, बुबाको पुरुषत्व, बुबाको कर्तव्य अनि बुबाको आत्मिकता भन्ने छ। अनि पाँचौँ लेसन चाहिँ बुबा र परिवार भन्ने लेसन छ है। अनि त्यो अन्तिम पाँचौँ क्लासमा चाहिँ फेरि श्रीमान श्रीमती सँगै भएर सिक्नुपर्छ फेरि, किनकि अघि तपाईँले भन्नुभयो परिवारमा त श्रीमान मात्रै भएर त हुँदैन, श्रीमती पनि त्यति नै जवाबदेही, त्यतिकै भनौँ न उत्तरदायित्व हुन्छ। कतिवटा परिवारमा अहिले हेर्ने भने त श्रीमतीको कारणले पनि श्रीमानहरू डिभोर्स माग्ने थुप्रो नेपालमा पनि अहिले आइसके भने कति परिवार त श्रीमती पनि केही केही कमजोरी हुन्छ, श्रीमतीको पनि दबदबा हुन्छ। त्यो कारणले गर्दा यो पिताको पाठशालाको कोर्समा चाहिँ यसरी समावेश गरेको छ कि चारवटा लेसन चाहिँ श्रीमानहरू मात्रै पहिला सिक्ने, अनि अन्तिम लेसन पाँचौँ लेसन चाहिँ श्रीमान श्रीमती सँगै भएर सिक्ने हो। त्यो चाहिँ बुबा र परिवार भन्ने विषय छ। त्यसले चाहिँ दुवैजनालाई समान प्रकारले त्यो टिचिङ छ त्यहाँनिर चाहिँ। श्रीमतीहरूले पनि ओहो मेरो पनि भूमिका रहेछ है परिवारमा, म पनि कम्ती होइन त, मैले पनि यो प्रकारको भूमिका निर्वाह गर्नुपर्ने रहेछ, एउटा असल आमा भएर असल श्रीमती भएर भन्ने प्रकारको क्लास टिचिङ त्यहाँ कोर्स त्यो प्रकारको भएको कारणले गर्दा चाहिँ दुवै श्रीमान श्रीमतीको लागि नै महत्त्वपूर्ण कोर्स हो यो बुबाको पाठशाला चाहिँ।
नेपालमा यो कति प्रभावकारी भएको छ?
नेपालमा अहिले हामीले यो 2009 सेप्टेम्बरदेखि सुरु गरेको नेपालमा हामीले हाम्रो नेपालमा 1994देखि नै नेपालमा आएर प्रभुको सेवा गर्नुहुने हाम्रो बिचमा हामी सबैलाई थाहा छ। हामी हर्क गुरुङ पनि भन्छौँ, हर्क दाई नहेमिया उहाँले इन्स्टिट्युट चलाएर यहाँनिर नेपालीको बिचमा ठुलो सेवा गर्नुभएको छ। उहाँले कोरियामै यो थाहा पाउनु भएको छ यो अभियानको बारेमा, अनि उहाँले कोरियामै यो लिने पिताको पाठशालामा सहभागी हुने मौका पनि पाउनु भएको छ। अनि नेपालमा आउनु भएपछि उहाँले आएर यो बारेमा इन्ट्रोड्युस गर्नुभयो, हामी केही पास्टर अगुवालाई राखेर यस बारेमा जानकारी गर्नुभयो। अनि जानकारी गरेपछि उहाँले पछि एउटा टिमलाई बोलाउनु भयो। 2009मा टिमलाई बोलाएपछि हामी लगभग पहिलो ब्याजमा 2009मा पहिलो ब्याजमा गर्दाखेरि म पनि थिएँ, त्यति लगभग हामी 28-30 जना हामी थियौँ। अनि त्यो सुरुमा त हामीलाई पनि कस्तो कस्तो लागेको थियो नि, पिताका पाठशाला भन्छ, बुबाका पाठशाला के होला यो बुबाको पाठशाला, हामी आफै पास्टरको सेवा गर्ने मान्छे, अगुवा मान्छे, किन चाहियो बुबाको पाठशाला भन्ने जस्तो सुरुमा हामी सबैलाई त्यही प्रकारको भान भयो, त्यही प्रकारको अनुभव भयो। त्यही पनि ठिकै छ नि त, केही न केही त नयाँ कुरा त पाइन्छ भन्ने प्रकारले हामीले बस्यौँ, सिक्यौँ। तर जब जति त्यो भित्र गहिराइमा जाँदै गयो, त्यो सुनिन्छ, लेक्चर सुनिन्छ, सुनेको लेक्चर अनुसारको त्यहाँ त प्र्याक्टिकल त्यहाँनिर गर्नु पनि रहेछ, चिठी लेख्नुपर्ने छ, बुबालाई चिठी लेख्नुपर्छ, श्रीमतीलाई चिठी लेख्नुपर्छ, छोराछोरीलाई चिठी लेख्नुपर्छ। त्यो चिठी लेखाइले पनि त्यो म कस्तो प्रकारको श्रीमान भएर जिआएँ, कस्तो प्रकारको बुवा भएर जिआएको छु, मैले श्रीमतीप्रति बुवा छोराछोरीप्रति कस्तो प्रकारको मैले भूमिका निर्वाह गरेछु, मैले गर्नु मेरो बाउप्रति गर्नुपर्ने भूमिका, त्यो सबै कुरो त्यो चिठी लेख्दा र त्यो कोर्सहरू हेर्दाखेरि सुन्दा, त्यो भिजुअलबाट हेर्दाखेरि, त्यो प्र्याक्टिकल गर्दा सबै कुरा थाहा पाइँदो रहेछ क्या। त्यही भएर अत्यन्तै प्रभावकारी लाग्यो। अनि हामीले यो पहिलो ब्याज 2009मा सिद्ध्याएपछि अनि यो त अत्यन्तै नेपालका लागि एकदमै, किनकि नेपाल त धेरै दिदीबहिनी त शोषित छन् त, परिवारमा त एकदमै शोषित छन्, परिवारमा यो प्रकारको एउटा मुभमेन्ट आवश्यक छ भनेर चाहिँ हामीले यसलाई निरन्तरता दियौँ। 2009को सेप्टेम्बरदेखि सुरुवात भएको, अनि हामीले लगातार यसलाई हरेक वर्ष 2टा 3टा 4वटा 5वटा गर्दै गर्दै हामीले अहिले 2019सम्म आउँदाखेरि हामीले लगभग 64औँ पटक पिताको पाठशाला नेपालको विभिन्न जिल्लामा गरिरहेका छौँ।
यसको प्रभाव चाहिँ कस्तो देखिएको छ?
एकदमै राम्रो प्रभाव छ। अघि मैले भने जति हामी गर्छौँ प्रायः गरेर अहिलेसम्म त हामीले विशेष गरेर पास्टर, एल्डर, मण्डलीको अगुवालाई प्राथमिकतामा दिएका छौँ। हामी धेरैजना पास्टर, हामी सेवकाई गर्ने सेवकहरू, पास्टर, एल्डर, डिकन भन्छौँ, हामी अगुवाहरू भन्छौँ। यो कोर्सबाट थाहा पाएपछि, यो कोर्स गरेर थाहा पाउँछ कि म त मण्डलीको मात्रै पास्टर भइरहेको छु, मण्डलीको मात्रै अगुवा भएर चाहिँ परिवारको त सही प्रकारको पास्टर भएको रहेछ त भन्ने कुरा यो कोर्स गरेर थाहा पाउँछ पास्टरले पनि। ओहो, म त मण्डलीको शनिबारे मात्रै पास्टर भइरहेको छु, घरको निम्ति चाहिँ पास्टर होइन रहेछु भन्ने कुरा यो कोर्सले अनुभूति गराउँछ।
त्यो भएर हामीले जतिपल्ट पिताको पाठशाला गऱ्यौँ, हरेक पटक त्यहाँ सहभागी हुनुभएका पास्टर अगुवाहरूले चाहिँ एकदमै त्यो कुराहरू उहाँले एकदमै रियलाइज गर्दै, पश्चाताप गर्दै, रुँदै उहाँले व्यक्त गर्नुहुन्छ। ओहो, म त अहिलेसम्म त मैले त बुबा भएर जिएकै रहनेछ त, श्रीमान भएर जिएकै रहन्छु मैले त अहिलेसम्म त, मैले त ढिलो पो गरेँ, पहिले पो गर्नुपर्ने थियो पिताको पाठशाला त भनेर धेरै प्रकारले यस्तो प्रकारले अभिव्यक्ति त्यहाँ गवाही दिने बुबाहरू धेरै हुनुहुन्छ। अनि साथसाथै कति विवाह भएको कति वर्षसम्म उहाँहरू छुटेर बसेको बुबाहरू पनि यो पिताको पाठशालाले के गरेछ, एकै ठाउँमा ल्याइदिएको छ, एकै ठाउँमा ल्याइदिएको छ। मलाई थाहा छ, हामीले नेहेमियामा हुँदाखेरि त्यहाँनिर यस्तो परिवारलाई हामीले बोलायौँ, हामीले सुनेको थियौँ यो परिवारमा चाहिँ राम्रो छैन भन्ने कुरा। उहाँहरू ठुलो मण्डलीमा जानुहुँदो रहेछ, उहाँहरू मण्डलीको अगुवा त हुनुहुन्न, तर लामो समय विश्वास गरेको अनि ठुलो मण्डलीमा उहाँहरू सेवकाई गर्नुहुँदो रहेछ, जानुहुँदो रहेछ। अनि उमेर पनि 60 नागिसकेको बुवा हुनुहुन्थ्यो है। अनि उहाँहरू फरक बस्नु भएको, श्रीमान श्रीमती फरक बस्नु भएको, 1.5 वर्ष जति फरक बस्नु भएको छ। अनि छोरा र छोरी आमासँग, बाउ एक्लै बस्नु हुँदो रहेछ। त्यस्तो परिवारको बारेमा हामीले थाहा पायौँ। थाहा पाएपछि अब कुनै पनि हालतमा त्यो परिवारलाई ल्याउनुपर्छ भनेर हामीले छलफल गऱ्यौँ साथीसँग मिलेर। अनि हामीले उहाँलाई बोलायौँ, उहाँ दाजुलाई बोलायौँ, यस्तो प्रकारको छ दाजु तपाईँ आइदिनुहोस् भनेर हामीले भन्यौँ। उहाँले सुरुमा मान्नु भएन, म बुढो मान्छेलाई, यति भएको मान्छेलाई मलाई किन चाहियो पिताको पाठशाला, म आउँदिनँ भनेर सुरुमा यसरी नै भन्नुभयो। अनि हामीले केही राम्रो प्रकारले उहाँलाई कुरा राखेपछि ठिक छ, पहिलो दिन तपाईँ बसिदिनुहोस्, तपाईँलाई यदि इच्छा लागेन भने, तपाईँको दृष्टिकोणमा राम्रो लागेन भने तपाईँ भोलिपल्ट नआउन सक्नुहुन्छ, तपाईँको स्वतन्त्र छ यो, तर पहिलोपल्ट आइदिने भने हामी चाहिँ यति आग्रह गर्छौँ यहाँको भलाइको लागि पहिलो दिन आइदिनुहोस्, बसिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेपछि उहाँ आउनुभयो। हेर्नुहोस् है, आउनुभयो, पहिलो दिन आउनुभयो, बेलुकासम्म बस्नुभयो अनि जानुभयो। अनि हामीलाई कौतूहल त लाग्यो, भोलि आउनुहुन्छ, आउनुहुन्न, आउनुहुन्छ, आउनुहुन्न, कौतूहल त लाग्यो। भोलि आउनुभयो, भोलि समयमै आउनुभयो, उहाँ अगाडि नै आउनुभयो, भोलि बेलुकासम्म बस्नुभयो। अनि अन्तिम दिनमा त अघि पनि मैले भने नि, अन्तिम दिन अनिवार्य श्रीमती लिएर आउनुपर्छ। अन्तिम क्लास चाहिँ पाँचौँ क्लास चाहिँ हामीले श्रीमान र श्रीमती सँगै भएर त्यो लिने त्यो क्लास हो त्यो चाहिँ। अनि हामीले अनाउन्स गऱ्यौँ अन्तिम दिनमा चाहिँ भोलिपल्ट चाहिँ अनिवार्य श्रीमतीहरू लिएर आउनुपर्छ है दाजुभाइहरू भनेर हामीले आग्रह गऱ्यौँ सबै दाजुभाइहरूलाई। अनि उहाँले पनि त्यो कुरा सुन्नुभयो, तर उहाँ त गएर घरमा 1.5 वर्ष भइसक्यो सँगै हुनुहुन्न, अब जानुहुन्न पक्कै पनि भन्ने कुरा हामीलाई थाहा छ। तर हामीले कस्तो च्यानल गऱ्यौँ भने उहाँको श्रीमतीलाई चिनेको मान्छेबाट हाम्रो पास्टर मध्येकै कसैको आफन्त पर्नुहुँदो रहेछ, चिन्नु भएको छ, उहाँको श्रीमतीलाई पनि गएर उहाँले भन्नुभयो र सब कुरा गरेर भोलिपल्ट हामीले बिहान उहाँ दाइ आउनुभन्दा अगाडि उहाँको श्रीमतीलाई ल्याएर हामीले भित्र ल्याइसकेका थियौँ। अनि हाम्रो अन्तिम दिनमा चाहिँ कुर्सी सँगसँगै श्रीमान श्रीमती बस्ने प्रकारको त्यो प्रकारको छ, कुर्सीमा चट्ट मिलाएर उहाँहरूको समूहको राखेर श्रीमतीलाई राखिदिएको थियौँ ल्याएर। उहाँ आउनुभयो, प्रवेश गर्दै आउनुभयो, श्रीमती एकमा छक्क पर्नुभयो है, अनि बस्नुभयो श्रीमतीको छेउमा। उहाँले ल्याउनु पर्ने हो नि, तर उहाँले त हामीलाई थाहा छ पक्कै पनि ल्याउनुहुन्न जानुहुन्न भनेर अनि हामीले नै बोलाएर ल्याएर राखिदियौँ। अनि क्लास सुरुवात भयो। क्लास सुरुवात भएपछि लगभग 40-50 मिनटको क्लास हुन्छ त्यो क्लास चाहिँ। त्यो क्लास सुन्नुभयो उहाँले। सुन्नुभन्दा अगाडि हामीले एक आपसमा समूहको समूहको कुराकानी गर्छौँ, श्रीमान श्रीमतीको चिठी पत्रहरू सुन्ने हुने हरेक कुरा गर्छौँ, अगाडि बोलाउँछौँ, गवाही बाँडा लगाउँछौँ हरेक कुराहरू। अनि हामीले के गर्यौँ भने उहाँ दाजुलाई मै थिएँ त्यति बेलाको एमसी मैले गरेको थिएँ, बोलायौँ हामीले। जुन जुन परिवारमा चाहिँ त्यो समस्या भएको छ नि त्यो परिवारलाई हामी छान्छौँ क्या, अगाडि बोलाउँछौँ अनि इन्टरभ्यू जस्तो लिन्छौँ क्या। अनि उहाँलाई बोलाएपछि उहाँ सँगै आउनुपर्छ, अन्तिम दिन चाहिँ श्रीमान श्रीमती सँगै आउनुपर्छ, लेखेको चिठीहरू पनि ल्याउनुपर्छ। अनि उहाँले श्रीमतीलाई लिएर आउनु भएन रहेछ त, उहाँले चिठी लेख्नु भएको रहेछ। अनि चिठीहरू पढ्नुभयो, अब श्रीमतीले चाहिँ लेख्नु भएको थिएन, उहाँले भन्नु भएन नि त्यो कुरा। अनि भरे उहाँहरू यस्तरी रुनुभयो, उहाँहरू दुवैजना एकले अर्कालाई गल्ती स्वीकार गरेको, मेरो गल्ती पो भन्छ एउटाले, उहाँले अर्कोले भन्छ होइन मेरो गल्ती पो भन्छ, क्षमा गर भन्छ एकअर्कामा। त्यहाँ त हेर्नु कस्तो प्रकारको माहौल भयो क्या, एकदमै अर्कै प्रकारको माहौल। उहाँ दुवैजना अङ्गालो मार्ने, एक एक आपसमा क्षमा माग्ने, एकअर्कामा गल्ती स्वीकार गर्ने भयो है। अनि त्यस्तो प्रकारले भएपछि त्यसो गरेर प्रोग्राम त्यो दिन सिद्धियो। अनि त्यही दिन बेलुकादेखि उहाँहरू सँगै बस्नु भएको छ, अहिलेसम्म सँगै बस्नु भएको छ। त्यस्तो परिवार त कति छ हाम्रो, यति गवाई कति छ हामीसँग,
यो गवाईहरू त प्रशस्तै छन् यस्ता।
ए यस्ता गवाई प्रशस्तै छ।
त्यो टुटेको परिवारलाई एक ल्याउने,
एक ल्याउने हो, एक बनाउने हो अभियान हो। त्यही भएर हामीलाई भन्छौँ फ्यामिली बिल्डर्स मुभमेन्ट भन्छौँ यसलाई, परिवार निर्माण गर्ने अभियान हो यो।
परिवार निर्माण गर्ने अभियान हो।
अनि कतिजना छन् यहाँ यस्तो पास्टर बुवाहरू रुने, पास्टर बुवाहरू नै रुँदै पश्चाताप गरेको, ओहो मैले त परिवारमा यस्तो प्रकारको गर्न जानेकै रहन्छु र असल बुबा भएर असल श्रीमान भएर मैले भूमिका गर्नुपर्ने गरेकै रहन्छु भनेर कति स्वीकार गर्ने पास्टरहरू आफ्नो गल्ती स्वीकार गर्ने, आफ्नो जुन यौनका कुराहरूप्रति फँसेको त्यति बेला त्यो क्लासले स्वीकार गर्ने बनाउँछ यो क्लासले। हामीमा भएको, हामी कति मण्डली जान्छौँ नि, प्रार्थना गरिरहेका हुन्छौँ, कतिले त्यो कुरा स्वीकार गर्दैन नि, लुकाउँछ नि त आफूमा, कमी कमजोर त प्रायः सबैमै हुन्छ नि। पिताको पाठशालामा आएपछि उहाँले त्यो कुरा स्वीकार नै हुन्छ त्यहाँनिर अगाडि आएर। त्यो कोर्स हेर्दा हेर्दै त्यो हामी भिजुअलहरू देखाउँछौँ, त्यही प्रकारको कोर्स छ, अनि हामी प्र्याक्टिकल त्यहाँ गराउँछौँ। गर्दा गर्दै उहाँले यहाँभित्र आफूमा भएको कमजोरीहरूलाई नि, गरेको गल्तीहरूलाई नस्वीकार गरी सक्दै सक्दैन। एकजना पास्टरले स्वीकार गर्नुभयो, वृद्ध पास्टर हुनुहुन्छ उहाँहरू, उहाँ पास्टरनी आमा कमजोरी भएको बेला बाहिर हिँड्नुभएको, उहाँले स्वीकार गर्नु त्यो पास्टरनी आमाको अगाडि मलाई माफ गर भनेर। हेर्नु त, त्यति बेला त पास्टर सेवकै नै गरिरहनु भएको छ उहाँ, पास्टर नै हुनुहुन्छ यद्यपि उहाँ अहिले पनि पास्टर हुनुहुन्छ, 60 वर्ष कट्नु भएको छ उहाँ। उहाँले त्यो बिचमा पास्टरनी आमाकै अगाडि स्वीकार गर्नुभयो, मैले यो कुरा गरेँ, मलाई यो पिताको पाठशालाले मलाई लुकाउनु मलाई ठाउँै पाएन, मैले भन्नै पर्यो, अनि मात्रै म स्वतन्त्र हुन्छु, अनि मात्रै मैले श्रीमतीलाई माया गरेको हुने रहेछ। उहाँले स्वीकार गर्नुभयो। यस्तो म त दुईवटा मात्रै भने, धेरै छ यस्तो, अभि यस्तो गवाई त साक्षी त।
तपाईँले रोचक कुरा गर्दै हुनुहुन्छ एकदमै। यो नेपाली मण्डलीला भित्रको फ्यामिलीहरूमा धेरै समस्या देखेको छ।
ए हो, यस समस्या कति छ त मण्डलीभित्र।
यो कोर्स त सबैले गर्नुपर्छ।
यो कोर्स चाहिँ प्रायः गरेर त्यही भएर हामीले पहिलो योजना चाहिँ के भने पहिला चाहिँ पास्टरहरूले नै गर्नुपर्छ। पास्टर, एल्डर, अगुवाहरूले गरेपछि अनि मात्रै अरूले आफू सही मूली सही भयो भने पो मण्डललाई सही शिक्षा दिने हो नि त। पहिले हामीले विश्वासीलाई अरूलाई पनि गर्नुपर्छ, सबैलाई आवश्यक छ। त्यही भएर हामी घरको पनि मूली भनेको घरको केन्द्र भनेको बुवा भयो। त्यही भएर बुवालाई पहिला ठिक ठाउँमा ल्याएपछि मात्रै परिवार ठिक ठाउँमा आउँछ भन्ने प्रकारको लक्ष्यले यो मुभमेन्ट सुरुवात भयो। त्यही भएर हामीले नेपालमा के गर्नु यो पनि पहिला मण्डलीको पास्टरलाई हामीले गराउनुपर्छ यो अभियान चाहिँ भन्ने प्रकारको लक्ष्य र अहिले प्रायः गरेर धेरै जसो पास्टर बुवाहरूलाई हामीले पास्टर एल्डर डिकनहरूलाई हामीले यसमा सहभागी गराइसकेका छौँ। 3400 जति हाम्रो डाटा छ। 3400सम्म गर्दाखेरि 64औँसम्म हामीले गर्दाखेरि 3400 लगभग जति बुबाहरू यसमा सहभागी भएर दीक्षान्तित भइसकेका छन्।
नेपालमा भनिन्छ 12,000 चर्च छन्, त्यस चर्चमा त एकजना पास्टर हुन्छ, लगभग 12,000 पास्टरहरू एल्डर, त्यसमा अब एल्डर थपिन्छन्, डिकन थपिन्छन्, त्यसको अगुवा थपिन्छन्।
हजुर हजुर हजुर
भनेपछि त तपाईँहरूले अझै काम गर्नुपर्ने त धेरै बाँकी रहेछ नि त।
हो, त्यही भएर हामीले यो पिताको पाठशालालाई यसलाई द्रुत गतिमा हामीले नेपालको हरेक कुना कुनामा हरेक परिवारमा पुर्याउनु पर्छ। यो चाहिँ यति महत्त्वपूर्ण अभियान छ भनेर हामी भोलिन्टियर रूपमा लागिरहेको छु। म आफै पनि छु, अरू केही पास्टरहरू हुनुहुन्छ, हामी सँगै यसलाई सहकार्य गरेर हामी यसलाई नेपालको पश्चिम, दक्षिण, उत्तर, पूर्व, इभेन उता इन्डियासम्म पुगिसकेको छौँ। हामी जयगाउँतिर पुग्यौँ, दार्जिलिङमा 3पल्ट हामीले गरिसक्यौँ। यो अभियान त हरेक परिवारमा पुग्नुपर्छ यो अभियान। अब हामी चाहिँ इसाईभित्र मात्रै होइन कि यो चाहिँ गैर इसाईभित्र पनि जानुपर्छ भन्ने कुरा हामीले योजना बनाइरहेका छौँ।
आवश्यक छ।
तर यहाँनिर कतिपय कुरा चाहिँ यो कोर्स चाहिँ पुरा गैर इसाईलाई हुने पनि कोर्स हो यो। यसमा हामी बिब्लिकल अघि मैले भने बाइबल पल्टाउनु पर्ने कुरा, बाइबलको पदहरू नै पढिरहनु पर्ने कुरा छैन। यद्यपि हामी इसाईहरू मात्रै हुँदा चाहिँ केही न केही कुरा हामी एक दुईवटा शब्द बोल्छौँ, बाइबलको शब्दहरू बोल्छौँ होइन, सुरुमा प्रार्थना गरेर सुरुवात गर्छौँ। तर नन क्रिस्चियनको बिचमा गयो भने हामी त्यो बाइबलको शब्द पनि बोल्दैनौँ, तर हाम्रो कोर्समा चाहिँ लेक्चरमा चाहिँ काहीँ पनि त्यो शब्द आउँदैन। इसाईहरूको मात्रै बिचमा गर्दा चाहिँ अलिकति जोड दिनको लागि एक दुईवटा समय शब्द हामी प्रयोग गर्छौँ, तर त्यो शब्द प्रयोग नगरी पनि हाम्रो कोर्सले चाहिँ सेकुलर मानिसलाई पनि यो कोर्स गर्न एकदमै सजिलो छ सबैको लागि यो चाहिँ।
यदि यो कोर्स कसैले चाहेमा वा क्रिस्चियनले वा गैर क्रिस्चियन व्यक्तिहरूले यदि यो कोर्स साँच्चै नै यो सुनेर हामीले चाहिँ यो हामीलाई आवश्यक रहेछ, हाम्रो परिवार आवश्यक रहेछ, हाम्रो समुदायमा आवश्यक रहेछ, हाम्रो कम्पनी, हाम्रो संस्थामा आवश्यक छ भने यो सम्पर्क गर्ने सरल तरिका केही छ तपाईँहरूलाई सम्म पुग्नको लागि?
हजुर, यो त्यही भएर यो सबैतिर होस् भनेर चाहिँ यसलाई हामीले केही समय अगाडि नै यो कोरियन भाषामा थियो सबै कुराहरू, मैले आफै एकदमै यसलाई नेपाली भाषामा सरलीकरण गरेर सबै कुरा तयार गरेको छु। कोर्स पनि हामीले बनाएका छौँ अनि यसलाई हामीले सकेसम्म कोसिस गर्दैछौँ। यदि कसैले हामीलाई चाहिएको छ कोर्स आइदिनुहोस्, हामीहरू बिचमा आएर यो कोर्स हामी यो शिक्षा हामीलाई दिनुहोस् भने हामी त जतिखेर पनि तयारी छौँ।
तयार।
पोहोर साल यसपालि हिजोअस्ति पश्चिम अर्धाखाँचीमा सेकुलरको बिचमा गर्न भनेर हामी तयारी त एकदमै भइसकेको थियौँ।
समाजका नन क्रिस्चियनको बिचमा गर्ने भनेर। तर अन्तिम आवरमा आएर के कुरा हल्ला फिजाएको छ भने यो त क्रिस्चियनले चलाएको मुभमेन्ट हो भनेर कसैले हल्ला फिजाइदिएछ। हल्ला फिजाउने बित्तिकै हाम्रो समाज यस्तै त छैन त, कुरा बुझ्दैन, यो क्रिस्चियनको प्रोग्राम पो रहेछ भनेपछि अन्तिममा आएर के भयो त्यसलाई क्यान्सल गर्नु पर्यो।
होला।
तर यो खास क्रिस्चियनको प्रोग्राम भन्नाले बाइबलै कुरा सिकाउने कुरा चाहिँ होइन, यो बुबाको लागि सिकाउने कोर्स हो यो चाहिँ, श्रीमानको लागि सिकाउने कोर्स हो यो चाहिँ, परिवार निर्माण गर्ने कोर्स हो यो चाहिँ खास गरेर।
यो सरल भाषामा तपाईँले यत्रो कुरा भनिसक्नुभयो, हामीले लगभग बुझिसक्यौँ।
हजुर,
यो कोर्सले चाहिँ बुबा भनेर चाहिँ कसरी परिभाषित गर्छ?
त्यो त बुबा भन्ने बित्तिकै अघि पनि मैले भने बुबा भनेको घरको हामी नेपाली शब्द के चलाउँछौँ, मुली भन्ने चलाउँछौँ नि होइन।
मुली भन्नुहोस्, मूल
अनि अर्को भाषामा मूल पनि भन्छौँ, घरको मूल हो, र अर्को भाषामा हामी घरको केन्द्र पनि हो नि त, हो क्या नि त। बाइबलले पनि त श्रीमानलाई शिर भनेको छ नि त होइन, परिवारको शिर भनेको छ नि त होइन।
परिवारको हो।
त्यही भएको कारणले चाहिँ परिवारको शिर अथवा परिवारको मूल अथवा परिवारको केन्द्र नै राम्रो भएदेखि त्यो परिवार निश्चय नै राम्रो हुन्छ। बुबा असल भएदेखि बुबाको त्यही असल गुण छोराछोरीमा जान्छ अनि न सुन्दर परिवार एउटा निर्माण हुन्छ भन्ने प्रकारको मूल उद्देश्य नै यही हो। त्यही भएर बुबालाई नै पहिले हामीले ठिक ठाउँमा ल्याउनुपर्छ, ठिक ठाउँमा उभ्याउनुपर्छ। बुबाको अस्तित्व के हो, बुबाको भूमिका के हो, श्रीमानको अस्तित्व के हो, श्रीमानको भूमिका के हो भन्ने कुरा उसले सही प्रकारले बुझ्यो भने उसले त्यो आफ्नो गर्नुपर्ने भूमिकालाई as a husband, as a फादरको भूमिका उसले सही प्रकारले निभायो भने निश्चय नै त्यो परिवार के हुन्छ, आनन्दित परिवार, खुसीको परिवार हुन्छ भन्ने उद्देश्यले नै पहिला बुबालाई दिनको निम्ति बनाएको कोर्स हो। इभेन मैले अघि पनि भने अन्तिम क्लास पाँचौँ क्लास चाहिँ श्रीमान श्रीमती सँगै बसेर, सँगै भएर, किनकि कति श्रीमतीले पनि केही कुरा त सिक्नु पऱ्यो नि त। कति ठाउँमा त धेरै बुबाले गुनासो पनि गर्छन्, हामीलाई मात्रै भएन कि यो कोर्स त दिदीबहिनीलाई पनि हुनुपर्छ भनेर। हाम्रो दिदीबहिनीकै लागि मात्रै फाल्टै कोर्स छ, फादर स्कुल जस्तै मदर स्कुल पनि छ। तर अहिले हामी त्यसलाई बिस्तारै त्यसलाई नेपालमा हामी लन्च गर्छौँ। अब पहिला नेपालीमा यसलाई हामी अनुवाद गरिसक्छौँ कोर्सहरू, अनि बिस्तारै हामी लर्न गर्छौँ। तर पनि यो बुबाको पाठशाला, बुबाको स्कुलमा पनि अन्तिम क्लास चाहिँ श्रीमान श्रीमती सँगै भएर सिक्ने कोर्स भएको गर्दाखेरि दिदीबहिनीले पनि पाउनुपर्ने राम्रो कुरा अन्तिम दिनमा अलिकति भए पनि पाउनुहुन्छ।
कति व्यक्तिहरूले मैले सुने यो फादर स्कुल भनेको अलि झुटा शिक्षा हो कि भन्ने कुरो पनि तपाईँले कति तपाईँले नै आरोपहरू खेप्नु भनेको सुन्नुभएको होला।
हजुर हजुर
कति व्यक्तिहरूले अहिले त यो पिता भन्ने मुभमेन्ट पनि पूर्वतिर त एउटा चलेको छ, तपाईँलाई नै राम्रोसँग थाहा छ।
हजुर हजुर।
यस विषयमा तपाईँको केही धारणा छ?
ए यस्तो मैले चाहिँ अहिलेसम्म त्यो कुरा सुनेको छैन है। तर पिताको पाठशाला चाहिँ एउटा बिब्लिकल के अरे शिक्षा होइन नि त, यो त एउटा बुबाको निम्ति दिने कोर्स भएको कारणले गर्दा चाहिँ यो झुटो शिक्षा साँचो शिक्षा भन्ने कुरै होइन यो त। यो त एउटा मुभमेन्ट हो नि त, यो त बाइबलले मुभमेन्ट होइन यो। जस्तो साम्प्रदायिक छ नि, तपाईँले भन्नुभयो अर्को पिता भन्ने पनि छ, अहिले एउटा नेपालमा पनि आएको छ। त्यो समूहले चाहिँ पास्टरलाई चाहिँ पास्टर बाबा भन्दैन कि ड्याडी भन्ने चलन रहेछ, बुबा भन्छ उहाँहरू चाहिँ। तर त्यो पिताको पाठशाला चाहिँ त्यो होइन फेरि, यो चाहिँ नितान्त बुबाको निम्ति श्रीमानको निम्ति दिने एउटा कोर्स भएको कारणले गर्दा चाहिँ यो चाहिँ त्यो प्रकारको झुटा भन्ने कुरा होइन।
त्यो फरक हो
कतिले नबुझेर होला सायद त्यो कुरा सोचेर पिताको पाठशाला भन्न खोजेको होला, तर कतिले चाहिँ यसमा चाहिँ बाइबलले कुरा केही गराउँदैन सिकाउँदैन रहेछ भनेर पनि सायद होला। अघि मैले भने यो कुरा के हो, बुबाको लागि बनाएको कोर्स भएको कारणले गर्दा चाहिँ यसमा अघि पनि मैले भने बाइबल पल्टाउँदै बाइबलको पद कोट गर्दै बाइबलको कुरा बिब्लिकल सेमिनार होइन नि त यो त। यो के हो, बुबाको पाठशाला हो। बुबालाई दिने प्र्याक्टिकल यो कोर्स बनाएको कारणले गर्दा चाहिँ बुबाको पाठशाला भएको गर्दा नितान्त बुबामा केन्द्रित भएर बनाएको कोर्स भएकोले गर्दा चाहिँ बुबा सम्बन्धी मात्रै भएकोले गर्दा कतिले चाहिँ ओ यसमा त कति ठाउँमा त के अरे भजन कोरस गाउँदै राम्रो बाइबल पल्टाउँदै लानुपर्ने यो त के खालको भन्ने प्रकारले सोचेको होला नि, तर त्यो हाम्रो झुटा भन्ने कुरा होइन, गलत हो यो चाहिँ।
होइन? यो चाहिँ अब दशौँ वार्षिक उत्सव तपाईँहरूले मनाउँदै हुनुहुन्छ, यो चाहिँ डिसेम्बर 2 देखि 3 सम्म।
हजुर, 2 र 3 मा। हजुर,
यो सानो यसको बारेमा भनिदिनुहोस् न छोटकरीमा।
हामीले आगामी यो डिसेम्बर 2 र 3 तारिक अथवा मङ्सिरको 16 र 17 गते नेपालमा बुबाको पाठशाला अथवा फादर स्कुल सुरु भएको 10औँ वर्ष पुरा भएको अवसरमा यी 10 वर्षसम्म बुबाको पाठशालाबाट दीक्षान्तित भएका बुबाहरूलाई कमसेकम एकै ठाउँमा फेरि एकत्रित गरौँ, ग्यादर गरौँ र एकअर्कालाई भेटौँ, उत्साह दिउँ, हौसला बढाउँ र आउने दिनमा अझै हामी सबै एक भएर हामीले पाएको आशिष हाम्रा हरेक नेपालको हरेक कुना कुनामा हाम्रो परिवार बुबाहरूको अगाडि पुर्याउँ है। हामी एक भएर अगाडि बढ्नुपर्छ है, अझै हामी यसलाई यो निरन्तर मुभमेन्टलाई अगाडि बढाउनुपर्छ है भनेर त्यो प्रकारको सन्देश दिनको लागि पनि यो आयोजना गरेको यो 10औँ वार्षिक सम्मेलन हो।
यो चाहिँ कहाँ हुँदैछ?
यो चाहिँ नखीपोट हामी सबैलाई थाहा छ, जिजस बाइबल कलेज, त्यहीभित्र हाम्रो बेथेल चर्च पनि छ। हामीले केही वर्ष 4-5 वर्ष अगाडि पनि एकपल्ट गरेका थियौँ। त्यो ठाउँमा अलिकति भित्र खुल्ला ठाउँ पनि भएको कारणले गर्दाखेरि हामीलाई सहज पनि हुन्छ। त्यही भएर यसपालि पनि त्यहीँ गर्ने हामीले निर्णय गरेका छौँ, तय गरेका छौँ।
यसमा सहभागिता कस्ता कस्ता व्यक्ति हुन सक्छन्?
यहाँ चाहिँ जतिजनाले बुबाको पाठशाला पहिला गरिसक्नु भएको छ, बुबाको पाठशाला अथवा फादर स्कुल गरिसक्नुभएका दाजुभाइहरूको लागि मात्रै हो यो चाहिँ, नगर्नेको लागि होइन। ताकि गरिसकेकाहरूलाई फेरि एकपल्ट उहाँहरूलाई अलिकति रिन्यू पनि गराउने हो, एक आपसमा चिनजान पनि हुन्छ, भेट पनि हुन्छ, ताकि उहाँले कतिजनाले त्यो सिकेको कुरा भुलिसकेका छन् भने फेरि उहाँलाई अलिकति ओहो मैले यो कोर्स सिकेको छु, म अलिकति गलत हिँड्दैछ भने ओहो म त फादर गरेको बुवा हो, म त ठिक ठाउँमा आउनुपर्छ भन्ने प्रकारको उहाँलाई अलिकति घचघचाउँछ पनि यसले। अनि आउने दिनमा हामीले पाएको आशिष हामी मात्रै सीमित राख्नुहुन्न है, यो अभियानलाई हामीले नेपालको कुना कुना पुर्याउनु पर्छ है भनेर उहाँलाई त्यो प्रकारको अवेरनेस दिनका लागि पनि यो आयोजना गरेको।
त्यसमा चाहिँ फादर स्कुल गरेकाहरूको लागि मात्र हो।
हजुर,
र अब त्यहाँ आउनको लागि केही फी तिर्नुपर्छ के छ, के के छ यसमा सहभागिता हुनको निम्ति?
फादर स्कुल गरेकाहरूको लागि मात्रै हो। तर यदि कोही यो त राम्रो कुरो पो रहेछ भने यदि कोही फादर स्कुल नगरेको भए तापनि म पनि त्यहाँ गएर उभिएर केही कुरा त्यो हेर्न चाहन्छु भन्नुहुन्छ भने, यदि कोही बडो इन्ट्रेस्टिङ छ, उहाँहरू बडो उत्सुकता हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तर त्यहाँ चाहिँ हामी यो फादर स्कुलमा अरू बेला स्कुल त्यो गरेको बेला त्यो प्रकारको हामी क्लास गर्दैनौँ, किनकि यो त क्लास गर्ने होइन नि त, यो त हामी भेला हुने, एकअर्कालाई भेट्ने, हौसला दिने, उत्साह दिने, आउने दिनमा अझै हामी कसरी भविष्यमा गर्ने, यो 10 वर्षमा हामीले कहाँ कहाँ कार्यक्रम गऱ्यौँ, कति गऱ्यौँ, त्यो एउटा झलक देखाउने मात्रै हो। तर त्यो दिनमा हाम्रो यो कोर्समा त हामी जानु समय नै पुग्दैन हामीलाई। तर पनि यदि कोही त्यो उहाँहरूलाई हेर्ने चाहना आउँदो रहेछ, उत्कट इच्छा छ भने हामीलाई सम्पर्क गर्नु भने हामी उहाँहरूको लागि मौका दिन्छौँ। अनि त्यहाँनिर आउनका लागि चाहिँ अनिवार्य रूपमा फादर स्कुल गरिसकेका दाजुभाइहरूले हामी सबैले यस्तो टी सर्ट पाउँछ, यो टी सर्टमै लेखेको छ यहाँनिर फ्यामिली बिल्डर भनेर, हामी हरेकले लगाएर आउनुपर्नेछ, हरेकले पाउनुपर्छ। जब हामी दीक्षान्त भएपछि अन्तिममा फादर स्कुल गरेको है भन्ने कुराको प्रमाणको रूपमा हामी यो दिएर पठाउँछौँ। त्यो भएर त्यहाँ आउनका लागि म फादर स्कुल गरेको हो भन्ने कुरा चिन्ह त चाहियो नि त, यो लगाएर आउनुपर्छ। यदि कथम कदाचित कसैसँग छैन, पुरानो भयो अथवा उहाँले हराउनु भयो या च्यातियो भने अरू ड्रेसमा आउनु भयो भने त्यो दिन हामी त्यहाँनिर उपलब्ध गराउँछौँ, तर त्यसको मूल्य चाहिँ, यसको मूल्य 1000 रुपियाँ तिर्नुपर्छ। सर तपाईँले भन्नुभयो जस्तै, अघि भन्नुभयो जस्तै मूल्य त्यहाँनिर तिर्नुपर्ने शुल्कको बारेमा चाहिँ काठमाडौँ, ललितपुर र आसपास, बनेपा आसपास, त्रिशुली छेउछाउ काठमाडौँ भ्यालीका आसपास भएका सहभागीहरूका लागि चाहिँ हामीले 1000 रुपियाँ प्रति व्यक्ति दर्ता शुल्क राखेका छौँ। र योभन्दा टाढा आउट अफ काठमाडौँ भ्याली जस्तो हामी इन्डियाको कुरा गरेको थियौँ, इन्डियाबाट आउँछ कोही चितवनबाट, मकवानपुरबाट, अर्घाखाँचीबाट, पोखराबाट, बुटवलबाट चाहिँ नेपालगञ्जबाट विभिन्न ठाउँ भएको छ। बाहिरबाट आउनेहरूको सहभागीहरूको लागि चाहिँ हामीले आधी 500 रुपियाँ मात्रै रजिस्ट्रेसन प्रति व्यक्ति लिनेछौँ। तर बाहिरबाट आउने दाजुभाइहरूको लागि चाहिँ हामीले बस्नको लागि हामी प्रबन्ध गरिदिनेछौँ भनेर हामीले त्यो प्रकारले बस्न खानको लागि हामी प्रबन्ध गरिदिन्छौँ।
बस्न खानको लागि
यो चाहिँ हामी आफैले गरेको मुभमेन्ट हो, यो हामी आफ्नै खर्चले गरेको मुभमेन्ट हो, यो हामी आफैले रेज गरेर। मेरो एक प्रकारको सोचाइ पनि के छ भने मैले प्रायः गरेर साथीहरूलाई भन्ने गर्छु, हामी अब उठौँ, हामी सधैँ मागेर अरूले दियो भने मात्रै कार्यक्रम गर्ने, अरूले दिँदा मात्रै हामी प्रोग्राम बनाउने होइन, हामी आफै गर्नुपर्छ भनेर मैले साथीहरूसँग सेयरिङ गरेँ यो कुराहरू, अनि हामी गरौँ भनेको छु। अनि यो हामी यदि उठाएको रजिस्टरले पनि हामीलाई पुग्दैन, लगभग रजिस्टरले पुग्दैन, त्यही भएर मैले भनेको छु पुग्दैन। अनि मैले कतिजना साथीहरूलाई, पास्टरहरूलाई रिक्वेस्ट गर्दैछु, केही न केही हामी पनि केही न केही लगानी गरौँ, म आफै पनि केही न केही मैले सकेको म लगानी गर्छु, हामी सबैले लगानी गरेर चाहिँ यो फादर्सलाई असल प्रकारले सम्पन्न गरौँ। अब नेपाली मण्डली, नेपाली बुबाहरू, नेपाली लिडरहरू सधैँ माग्ने मात्रै नहौँ कि हामी दिने बनौँ, हामी आफै दिएर हामी आफै रेज गरेर कुनै कार्यक्रम सम्पन्न गर्ने गरौँ न भनेर भन्छु। त्यही भएर अहिले हामी फादर स्कुल हामी आफ्नै तरिकाले गरिरहेका छौँ, हामी अरूले दिएर होइन, हामी आफै मुभमेन्ट गरिरहेका छौँ। यो हामी यो फादर स्कुल गर्नका लागि अहिले हामीलाई 2000 रुपियाँ प्रति व्यक्ति रजिस्ट्रेसन उठाउनुपर्छ। कतिलाई गाह्रो हुन्छ नेपालमा, हो थाहा छ, किनकि खाने बानी मात्रै भएको छौँ हामी, कसैले आयोजना गरिदिन्छ खुवाउँछ, बानी भएको छौँ। त्यसै मात्रै भयो भने नेपाली मण्डली नेपालमाथि उठ्दैन, मेरो मान्यता त्यो हो। हामी आफूले केही गर्नुपर्छ भन्छु म चाहिँ। त्यही भएर हामीले फादर स्कुलले के गर्छौँ, हामी जहाँ गर्छौँ प्रति व्यक्ति 2000 रुपियाँ रजिस्ट्रेसन उठाउँछौँ। विशेष प्रकारको सेमिनार भएको गर्दा हामी खानापिना राम्रो गराउँछौँ। अनि अन्तिम दिनमा यो टी सर्ट हामी दिन्छौँ, हामीलाई विभिन्न प्रकारको त्यहाँ मेटेरियल हामीलाई युज हुन्छ, स्टेसनरी युज हुन्छ। त्यो भएको कारणले गर्दाखेरि 2000 उठाउँछौँ, तर पनि एकदमै राम्रो भएको छ। 2000 तिर्नु सबैले तिरिरहनु भयो, यसको बारेमा थाहा पाएँ नि त। तर जब सिकिसकेपछि कतिले त अझै ओहो यो कार्यक्रम त राम्रो पो भनेर कतिले उहाँले फाल्टु दिनुहुन्छ। केही समय अगाडि एकजना माथि बौद्धको एकजना पास्टर बाले सिकिसक्नुभयो, त्यही दिन उहाँले घोषणा गर्नुभयो, यो क्लासले त मेरो जीवनै परिवर्तन गर्यो, मेरो परिवारै परिवर्तन गर्यो। म अहिलेसम्म पास्टर भएर सेवकाई गरेको थिएँ, तर आज मात्रै मैले थाहा पाएँ म त कस्तो बुवा रहेछु, कस्तो श्रीमान रहेछु, कस्तो पास्टर रहेछु। अब मैले यो पिताको पाठशालाद्वारा थाहा पाएँ, म एकदमै आशिष भएँ। म पिताको पाठशालालाई मेरो व्यक्तिगतबाट 50,000 सहयोग गर्छु भनेर उहाँले भन्नुभयो। त्यही दिन अनाउन्स गर्नुभयो, पर्सिपल्ट ल्याएर हामीलाई दिइहाल्नुभयो उहाँले। उहाँ हेटौँडामा एकजना पास्टर उहाँले यसरी नै सहभागी हुनुभयो, उहाँ बडो आशिषित हुनुभएको छ। उहाँले भन्नुभयो अबको पल्टको प्रोग्राममा सम्पूर्ण खर्च म बिहोर्छु भनेर उहाँले भन्नुभयो, बोल्नुभयो, गर्नुभयो। एउटा प्रोग्राम गर्दा कम्तीमा हामीलाई 1-1.5 लाख रुपियाँ मिनिमम पनि 70-80 हजारदेखि अब सङ्ख्याअनुसार खर्च हुन्छ, त्यो सबै खर्च उहाँले बिहोरिदिनु, किनकि यति प्रभावकारी छ यो पिताको पाठशाला। अनि हामी पनि केही गरौँ भन्ने हो। त्यही भएर मैले साथीहरूलाई हामी आफै गर्नुपर्छ। त्यही भएर 1000 रुपियाँ काठमाडौँ भ्यालीभित्रकोलाई 1000 रुपियाँ रजिस्टर उठाउँ, बाहिरबाट आउनेहरूलाई चाहिँ 500 मात्रै उठाउँ, अनि टाढोबाट आउनेलाई उहाँलाई आउनु जान गाह्रो हुन्छ, बस्ने व्यवस्था हामी गरिदिउँ भनेको छु। अनि कतिजना साथीहरूलाई मैले व्यक्तिगत रूपमा केही कन्ट्रिब्युसन गरिदिनुहोस् भनेर रिक्वेस्ट पनि गर्दैछु।
हजुर, भनेपछि यो प्रोग्राम चाहिँ डिसेम्बर 2 तारिक सोमबारको दिन हुन्छ।
हजुर, सोमबार
कति बजी आउनु पर्यो त्यसमा?
हामी बिहान 8 बजेदेखि 9 बजीसम्म हाम्रो खाजाको प्रबन्ध हुन्छ र 9 बजेदेखि हाम्रो बेलुका 4:30 बजीसम्म हाम्रो कार्यक्रम हुन्छ।
खाजाको समय हुन्छ।
बिचमा खानाको समय हुन्छ। अनि भोलिपल्ट चाहिँ 12:30 बजीसम्म मात्रै हो। 12:30सम्म भएपछि अनि हामी पूर्ण रूपमा फेयरवेल गरेर हामी 12:30मा खाना खाएर हामी छुट्छौँ।
यो प्रोग्रामको विशेष मूल कुरो चाहिँ, मूल नारा चाहिँ के हो?
हजुर हजुर। दशौँ वार्षिक उत्सवको हाम्रो थिम चाहिँ हामीले भन्यौँ दशौँ वार्षिक सम्मेलन त हो भनेर, तर थिम चाहिँ के छ भने असल बुवा असल परिवार भन्ने हो, होइन? एउटा असल बुवा भए के हुन्छ? असल परिवार हुन्छ, बुझ्नुभयो नि? त्यो भएर बुबाको पाठशालाको एउटा नारा स्लोगन नै यति मिठो छ क्या नारा, बुबा जिएमा परिवार जिउने छ। कति राम्रो नारा छ हेर्नुहोस् त। पहिला त्योभन्दा अगाडि हामी आफैलाई मनन गर्छौँ, छातीमा हात राख्छौँ, आँखा बन्द गर्छौँ र म कस्तो प्रकारको बुवा भएर अहिलेसम्म जिएको रहेछु, कस्तो प्रकारको श्रीमान भएर जिएको रहेछु, मैले कस्तो प्रकारको भूमिका निभाएको छु, परमेश्वरले मलाई दिनुभएको बुबाको स्थान यति महत्त्वपूर्ण बुबाको स्थान किनेर पाइने कुरो होइन, यो पढेर आर्जन गरेर पाइने कुरो होइन। यो त कुनै महिलासँग विवाह गरेपछि श्रीमान हुने अधिकार पाइयो, उसँग विवाह गरेपछि उसँगको सम्बन्ध भएपछि परिवार भएपछि छोराछोरी भएपछि हामी बुबा भइयो, अनि मात्रै होइन्छ। भनेपछि यो बुबाको ओहदा मैले त्यसै पाएको होइन रहेछु। मलाई बुबाको ओहदा दिने मेरो श्रीमती हो, बुबाको ओहदा दिने मेरो छोराछोरी हो, होइन? मैले अहिलेसम्म कस्तो बुबा भएर जिएछु, म कस्तो श्रीमान भएर जिएछु, परमेश्वर दिनुभएको मलाई यो महत्त्वपूर्ण यो बुबाको स्थान, महत्त्वपूर्ण यो बुबा हुने यो मौका चाहिँ मैले कस्तोसम्म कसरी अहिलेसम्म वहन गरेको छु भन्ने कुरा हामी पहिला आफैलाई एकैछिन आफूलाई फर्केर हेर्न लगाउँछौँ, एक मिनट जति सम्झन लगाउँछौँ एकदम हृदयदेखि नै। अनि अन्तिममा चाहिँ के गर्छौँ, त्यो कुरालाई सम्झेपछि अबदेखि चाहिँ असल बुवा असल श्रीमान भएर परिवारलाई सही प्रकारले नेतृत्व गर्ने प्रण गर्नेछु भन्ने त्यो प्रकारको प्रण साथ परमेश्वर दिनुभएको त्यो बुबाको ओहदालाई प्रभु म बुबा हुँ भन्ने कुरा हामी तिनपल्ट स्वीकार गर्छौँ। अनि त्यसपछि बुबाको पाठशालाको नारा छ, बुबा जिएमा परिवार जिउने छ भनेर त्यो तिनवटा नारा लगाउँछौँ। त्यो प्रभु म बुबा हुँ भन्ने प्रकारको सोच्दा सोच्दै र प्रभु म बुबा जिएमा परिवार जिउने छ भन्ने नारा लाउँदा लाउँदै बुबाहरूलाई एक प्रकारको त्यो नि त्यो भित्रैबाट आउँछ, म कस्तो बुबा भएर जिएको रहेछु अहिलेसम्म भन्ने प्रकारको भित्रैबाट त्यो प्रकारको उसलाई त्यो अनुभूति हुन थाल्छ।
एकचोटि हामी अब रमाइलो पनि हुन्छ होइन, त्योबाट नारा लाउन यो
एकदमै एकदमै लाउन सकिन्छ।
हजुर सानो तपाईँले अगुवाई गर्नु होला, म पछि पछि भन्छु।
ल ए ल
हामी थोरै छौँ, तर हाम्रो जो फादर स्कुलका जसले हेरिरहनु भएको छ, जसले गर्नुभएको छ, उहाँहरूले पनि हामीसँगै जतिखेर हेर्नुहुन्छ, बेलुका बिहान दिउँसो उठेर तब पनि नारा लाउन सक्नुहुनेछ।
हजुर हजुर राम्रो असल कुरो। यो चाहिँ म के भन्छु भने हरेक बुबा दाजुभाइज्यूहरूले बिहान उठेर यो नारालाई लगाउने हो भने अघि मैले भने चाहिँ एकपल्ट छातीमा हात राखेर आँखा बन्द गरेर म कस्तो प्रकारको श्रीमान भएर जिएको रहेछु, कस्तो प्रकारको बुबा भएर जिआएको छु अहिलेसम्म, मेरो कारणले गर्दा मेरो छोराछोरीको अनुहारमा हाँसो छ, उनीहरू खुसी छन्, मेरो कारणले गर्दा मेरो श्रीमती खुसी छन्, के मेरो कारण परिवारमा खुसी छ, मेरो कारण परिवारमा शान्ति छ भन्ने कुरा एकछिन आफूलाई महसुस गर्ने हो भने नि अनि मात्रै असल बुबा हो भन्ने कुरा उसले थाहा पाउन सक्छ। अनि त्यस पछाडि साँच्चै प्रभु म बुबा हुँ भनेर स्वीकार गर्ने भने नि साँच्चै अब चाहिँ म असल बुबा, असल श्रीमान भएर म जिउनु पर्ने रहेछ भन्ने कुराको अनुभूति हुन्छ भित्रैबाट। अनि जब प्रभु के अरे बुबा जिएमा परिवार जिउने छ भन्ने प्रकारको भित्रैबाट त्यो नारा लाउँछ नि, ओहो दिनदिनै बिहान लाउँदा ओहो म त ठिक ठाउँमा उभिनुपर्छ है म बुवा भन्ने प्रकारको त्यो अनुभूति भइहाल्छ। ल है त हामी गर्नु है त। ल हामी बुबाको प्रार्थनाको नारा फादर्सको स्लोगनलाई हामी सुरुमा के भन्छौँ भने नारा तयारी भन्छौँ। नारा तयारी भन्दा दाहिने हात यसै गरेर एकदमै मुठी गरेर एकदमै साहसका साथ नि जोडले, किनकि अब चाहिँ म जिउँछु भन्ने त्यो सङ्कल्प साथ नि नारा तयारी गर्दै यसो गरेर यस हामी गर्छौँ।
जोडले यस
अनि नारा सुरु भनेपछि यो हात यसो गर्दै बुबा जिएमा परिवार जिउने छ, बुबा जिएमा परिवार जिउने छ, बुबा जिएमा परिवार जिउने छ, यस गरेर हामी अन्त्य गर्छौँ।
बुबा जेमा जिउने
अनि एकले अर्कोलाई अङ्कमाल गर्दै असल बुबा बनाउँ, असल श्रीमान बनाउँ, असल घरको मूल्य बनाउँ भनेर एकले अर्कोलाई उत्साह दिन्छ। यो उत्साहले पनि कति ठुलो प्रेरणा मिल्छ।
क्रिस्चियनलाई मात्र गैर क्रिस्चियनलाई आवश्यक छ। साथसाथै पछिल्लो समयमा देख्ने हो भने यो राजनीतिक क्षेत्रमा पनि, किनकि यो त एउटा ठुलो तपाईँहरूको सेवाको पाटो पनि छ। तपाईँहरूले अब राजनीतिक नेताहरूलाई, राजनीतिमा सेवा गर्ने व्यक्तिहरूलाई पनि यो चाहिँ बुबा एउटा देशलाई, एउटा समाजलाई गर्ने व्यक्तिलाई आवश्यक देखिन्छ।
एकदमै महत्त्वपूर्ण छ यो चाहिँ नि सम्पूर्ण बुबाहरूको लागि हो, चाहे राजनीतिज्ञ पनि बुबा नै हो होइन, डक्टर पनि बुबा नै हो, इन्जिनियर पनि बुबै हो होइन।
बुबा
अहिले तपाईँले हामीले हेर्ने भने न्युजमा हेऱ्यौँ भने, विभिन्न मिडियामा हेऱ्यौँ भने कति ठुल्ठुला ओहदामा रहेका परिवार कति लथालिङ्ग भइरहेका छ। यस्तै मात्रै हेर्दै थियौँ मिडियामा एकजना न्यायाधीशको घरकै श्रीमती नै पीडित भन्ने कुरा युट्युबमा आइरहेको थियो।
आइथ्यो हजुर,
न्यायाधीश अरूलाई न्याय दिने न्यायाधीशको आफ्नै श्रीमती आफ्नो श्रीमानबाट, न्यायाधीश श्रीमानबाट पीडित भन्ने कुरा यस्तै युट्युबमा आइरहेको थियो भने कति ठुलो के अरे केही समय अगाडि हामीले देख्यौँ मेजर डर्नेल सेनाकोले आफ्नै श्रीमतीलाई गोली हानेर मारेको डिएसपीहरू होइन। हामी कति देख्छौँ घटना। अफिसमा मन्त्रालयमा हाकिम छ, अधिकृत छ, ठुल्ठुलो पद छ, घरमा आफ्नो श्रीमतीसँगको सम्बन्ध राम्रो छैन। बाहिर एकदमै ठुलो नेता घरमा आएर श्रीमतीहरू बिचरा खुसीले ऊ जिउन पाउँदैन भने यो त सबैको लागि आवश्यक छ। त्यही भएर हामीले के गर्दैछौँ यसपल्ट भने यो पल्टको 10औँ वार्षिक हामीले सम्मेलनमा धेरै ठुलो अपेक्षा गरेको छैनौँ हामीले, तर पनि मैले कोसिस गरेको छु। हिजो गएर मैले व्यक्तिगत रूपमा भेटेँ हाम्रो ललितपुर वडा महानगरपालिका वडा 14 को वडा अध्यक्षज्यूलाई मैले व्यक्तिगत रूपमा हिजो मैले भेटेर चिठी पनि दिएको छु। म वडा 14 को बासिन्दा हो, तपाईँको वडाको म बासिन्दा हो। हामी चाहिँ यस्तो अभियान चलाउँदैछौँ, यो अभियानले यो काम गरिरहेको छ, हजुरलाई मैले चिठी लिएर आएको छु, हजुर चाहिँ आइदिनुपर्छ मैले उहाँहरूलाई भनेको छु। मैले पुरै जसरी पनि आउनुपर्छ मैले भनेको छु, हुन्छ भने आउँछु भन्नुभएको छ। अनि मेरो टोलभित्रको हाम्रो जुपिटर टोल भन्छ हाम्रो एरियामा, हाम्रो जुपिटर टोलभित्रको म पनि केही सदस्य छु, त्यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँ पनि भुपु आर्मी हुनुहुन्छ, उहाँलाई पनि मैले चिठी थमाएको छु, उहाँलाई पनि फोन गरेको छु, तपाईँ जसरी पनि आउनुपर्छ भनेको छु, ताकि उहाँले पनि यो अभियान त यो पो रहेछ है भन्ने प्रकारको सिकुन् भनेर बुझुन् भनेर क्या। त्यो भएर बिस्तारै बिस्तारै हामीलाई सेकुलरमा जानको लागि सहज होस् भनेर हामीले उहाँहरूलाई बोलाएका छौँ। तर अलिकति असहज चाहिँ के भने यो कार्यक्रम हामीले अलिकति बाहिर कुनै होटल जस्तो कुनै रिसोर्ट जस्तोमा गर्नु पाएको भए चाहिँ उहाँहरूलाई सेकुलर लेभलको मान्छेलाई बोलाउनलाई सजिलो हुँदो रहेछ। हिजो मैले फिल गरेँ। तर हामीहरू आफ्नै स्रोतले गरेको कारणले गर्दा हामीलाई ठुलो स्रोत चाहिन्छ त्यसको लागि त। त्यही भएर मैले भने नमागौँ, हामी आफै गरौँ, तर त्यहाँ चर्चमै गरे हामी चर्चमा हामी केही भाडा तिर्नु पर्ने हुन्छ, त्यो भएकोले गर्दा हामी योपल्ट छौँ, हामी आफै गरौँ भनेर त्यो ठाउँमा गरेको। अलिकति असहज चाहिँ उहाँले चाहिँ चर्चमा हो भन्दै हुनुहुन्थ्यो, तर मैले भने चर्चमा भए तापनि यो चाहिँ क्रिस्चियन कार्यक्रम चाहिँ होइन, यो चाहिँ यो प्रकारको मुभमेन्ट हो है, परिवार निर्माण गर्ने मुभमेन्ट भएको कारणले गर्दा चाहिँ हजुरहरू आउनुहुँदा कुनै फरक पर्दैन, हजुर आउनै पर्छ, मैले ठुलो आशा गरेको छु भनेर मैले उहाँसँग कमिटमेन्ट नै गराएको छु।
हुन्छ, तपाईँको यो बहुमूल्य समयको लागि हामी धेरै धन्यवाद दिन्छौँ। तपाईँको यो कार्यक्रम हामी सबैको पिताहरूको हो र यो एउटा अभियान सबैको हो।
हजुर,
यसमा हामी सफलताको लागि साथसाथै हामी प्रार्थना गर्छौँ यो सफलताको निम्ति। अन्तिममा तपाईँलाई हेरेका दर्शकलाई के भन्नुहुन्छ?
हवस्, धन्यवाद छ। जतिजना पिताको प्रार्थना गरिसक्नुभएका अथवा फादर स्कुल गरिसक्नुभएका मेरा आदरणीय दाजुभाइहरू जतिजनाले यदि यो तपाईँले च्यानल हेर्नुभयो भने कृपा गरिकन तपाईँहरू आइदिनुहोस्।
मङ्सिर 16 गते र 17 गते हामी सबैजना आएर हामी एकअर्कामा फेरि भेटघाट गर्दै, सिकेको कुरालाई फेरि यसलाई रिन्यू गर्दै हामी सबैजना एक भएर हामी, मैले अघि पनि भने यो एकताको अभियान पनि हो यो। हामी सबै एक भएर आउने दिनमा अझै हाम्रो यो हरेक परिवारमा, नेपालको हरेक कुना कुनामा हामी पुर्याउँ यो अभियानलाई, ताकि हाम्रो परिवार मात्रै राम्रो होइन कि हाम्रो छिमेकीको परिवार सबै राम्रो भए राम्रो बनाउने हामी के अरे प्रणका साथ हामी अगाडि बढौँ। त्यो समाज भएको परिवारहरू असल हुन्छ, त्यहाँबाट अर्को समाज अर्को समाज राम्रो हुँदै राष्ट्र एउटा राम्रो अभियान हुन्छ, राम्रो हुन्छ। त्यो अभियानमा जुटेको यो फादर्सको अभियान चाहिँ त्यही भएर मेरा आदरणीय दाजुभाइहरूलाई म आग्रह गर्दछु, कृपा गरिकन यहाँहरू आइदिनुहोस्। यदि तपाईँलाई फोन गर्नु छ भने मेरो फोनमा, मेरो व्यक्तिगत फोनमा पनि तपाईँले गर्न सक्नुहुन्छ, 9841337861मा। अनि हामी असल बुबा बनौँ, असल श्रीमान बनौँ, घरको असल असल एउटा गार्जेन बनौँ। आजको समाजले यही कुरा खोजिरहेका छ। आज संसार विकासको गतिमा अगाडि बढेको छ, साथसाथै विभिन्न प्रकारका समस्याहरूले पनि संसारलाई गाँजिरहेको छ। पापको कारणले गर्दा आज संसार चाहिँ एक प्रकारको समस्यै समस्यामा छ। यो जलवायुको परिवर्तनको मात्रै नभएर त्यो समस्यामध्येको अर्को जटिल समस्या भनेको पारिवारिक समस्या पनि हो। धन सम्पत्ति मात्रै भएर हुँदैन, धेरै पढे लेखेको र धेरै ओहदामा छु, पद मान सम्मान धन सम्पत्तिले पनि होइन, तर आज धेरै परिवार अशान्तिमा छ। अशान्तिको कारणले गर्दा समाज एकदमै बिग्रिरहेका छ। त्यही भएर पिताका पाठशाला चाहिँ परिवार पुनर्निर्माण गर्ने, परिवारलाई ठिक परिवार ठिक अवस्थामा ल्याउने एउटा अभियान भएको कारणले गर्दा यो अभियानमा हामी सबैजना जुटौँ। हामी नेपाली हरेक परिवारमा यो अभियान पुर्याउँ र हाम्रो हरेक परिवारलाई आशिष परिवार बनाउँ, मेरो यो भन्ने आग्रह छ। अनि अघि पनि मैले भने यो हामी नितान्त हाम्रो आफ्नै आन्तरिक स्रोतबाट अनि हामीले आफै उठाएको रजिस्ट्रेसनबाट अनि हामी केही मनकारी प्रभुका जनहरूसँग हामी नपुगेको कुराहरूलाई हामी केही कुराहरू हामी फन्ड रेज गर्दै पनि हामी यसलाई गर्दैछौँ। त्यही भएर तपाईँहरू पनि यदि यो अभियानमा यसलाई साथ दिन चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गरेर तपाईँको इच्छा छ केही कुरा यो अभियानलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने भने पनि हामी त्यसको लागि पनि तपाईँप्रति हामी एकदमै धन्यवादी हुनेछौँ। धेरै धेरै धन्यवाद सुनिदिनु भएको लागि। हवस्, धन्यवाद छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्।
हुन्छ
असल मुली हुनुहोस्, असल बुबा हुनुहोस्, असल श्रीमान हुनुहोस्। धन्यवाद।
हुन्छ, जय मसीह, नमस्ते।